परदेशमा पैसा कमाउन त सकिन्छ, तर बिरामी परेपछि त्यो पीडा कसैलाई देखाउन पनि सकिँदैन। आज बिहानदेखि शरीर भारी थियो। काममा जाँदा जाँदै टाउको घुम्यो। साथीहरूले ठिक छस् भनेर सोधे, तर म भने बस ठिक छु, थकाइले मात्र हो। तर मनले भनेको थियो आज केही ठिक छैन। कामको बिचैमा ज्वरो चढ्यो, घाम तातो, पसिना बगिरहेको थियो। तर मनमा एउटा मात्र कुरा, यदि म यहाँ ढलेँ भने कसलाई फोन गर्ने? परदेशमा बिरामी परेपछि सबैभन्दा धेरै घर सम्झिन्छ, घरको सम्झना आउँदो रहेछ। आमाको हातले बनाएको ज्वानोको तातो झोल, श्रीमतीको चिन्तित आवाज, बच्चाको बाबा छिट्टै घर आउनु है भन्ने शब्द सबै कानमा गुन्जिन थाल्छ। तर यहाँ कसैलाई समय छैन, सबै आफ्नो आफ्नै सङ्घर्षमा छन्। बिरामी परे पनि काम रोकिँदैन, जिम्मेवारी रोकिँदैन, किस्ता रोकिँदैन, परिवारको आशा रोकिँदैन। बिरामी शरीर लिएर कोठामा फर्किएँ। ओछ्यानमा पल्टिँदा आँखा आफै रसाए, किनकि त्यो क्षणमा परदेशीको सबैभन्दा ठुलो सत्य बुझिन्छ, यही शरीरभन्दा मन धेरै थाक्छ, तर भोलि फेरि उठ्नै पर्छ, फेरि काममा जानै पर्छ, किनकि परदेशीको जीवन दुखाइले होइन, जिम्मेवारीले चल्छ। यही हो खाडीका आँसु, हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन। कथा कस्तो लाग्यो सानो कमेन्ट लेख्न नबिर्सिनुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया मेरो युट्युब च्यानल खाडीका आँसुहरूलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।